दरबार हत्याकाण्डको फाइल खोल्ने गृहमन्त्रीको निर्णय। दरबार हत्याकाण्डबारे हालसम्म प्राप्त प्रतिवेदनहरू अध्ययन गरेर थप अनुसन्धान प्रक्रिया अघि बढाउने निर्णय गरिएको गृहमन्त्री सुदन गुरुङद्वारा जानकारी। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुइएको विषय अध्ययन गर्न समिति गठन गरिने, देशमा घटेका हरेक अपराध र घटनाका फाइलहरू खोलिने, जेनजी आन्दोलनका मुद्दा दरबार हत्याकाण्डको थप छानबिन, सूचना चुहावट रोक्न एसआइभिटी गठन र सीआईबीलाई सशक्त बनाउने चार महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङले भने, अब हरेक फाइल खोलिन्छ। नागरिकको चरित्र हत्या गर्ने र मिडिया ट्रायलका नाममा दुःख दिने प्रवृत्तिप्रति गृहमन्त्री सुदन गुरुङको चेतावनी। गृहमन्त्री गुरुङको निर्णय, जेनजी आन्दोलनमा लागेका फौजदारी मुद्दा फिर्ता गर्न कार्यदल बनाउने, व्यक्तिगत चरित्र हत्यालाई गृह मन्त्रालयले गम्भीर रूपमा लिनेछ, ममाथि आक्रमण सहन्छु तर नेपाली नागरिकको चरित्र हत्या सहन सक्दिन भन्दै गृहमन्त्री सुदन गुरुङको चेतावनी। झन्झट किन गरेको पहिल्यै होइन भनिदिएको भए भइहाल्थ्यो भन्दै गृहमन्त्री सुदन गुरुङ माथिको छानबिनमा काङ्ग्रेस सभापति गगन कुमार थापाको कटाक्ष। सुदन गुरुङ फेरि गृहमा फर्किएको बारे काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाई, प्रधानमन्त्रीको अधिकारको कुरा हो, रवि लामिछानेले संवाद थाल्नु सकारात्मक तर सरकार र पार्टीको अस्तित्व अलग रहन्छ। गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको नेकपा एमालेको भनाई। रवि लामिछाने विरुद्धको संगठित अपराध सम्बन्धी कसुर फिर्ता लिन पर्सा अदालतको अनुमति। लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न आदेश। महावीर पुनको नवप्रवर्तन यात्रा, नील आर्मस्ट्रङलाई चिठीदेखि कृषि कारखानासम्म। पदभार ग्रहण गर्दै नवप्रवर्तक मन्त्री महावीर पुनले भने, रात दिन काम गर्छु, 3 वर्षभित्र छोड्छु। परराष्ट्र मन्त्री शिशिर खनाल चीनको भ्रमणमा सन्तुलित कूटनीतिक मुख्य एजेन्डा रहेको जानकारी। जेनजी आन्दोलनपछि अमेरिका तथा टिओबी गतिविधिका कारण असन्तुष्ट रहेको चीनलाई सन्तुलनमा ल्याउन यो भ्रमण हुन लागेको सरकारको भनाई। भ्रमणमा बीआरआई आयोजनाहरूको कार्यान्वयन र केरुङ काठमाडौँ रेलमार्गको प्रगतिबारे छलफल हुने। विपक्षीसँग प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै रहेनछन् भन्दै सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। अर्थमन्त्रीले एकदमै मेहनत गरेर बजेट ल्याउनु भएको छ भन्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलको धारणा। शहीदको सम्झनामा विपक्षीले गरे सदनमा 5 मिनट मौन धारण, सभामुख डोलप्रसाद अर्यालले जनाए असन्तुष्टि। प्रतिनिधि सभाको मंगलबारको बैठक पनि स्थगित। शहीदको सम्झनामा विपक्षीबाट 5 मिनट मौन धारण। प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको सुझाव, इतिहास अध्ययन गर्नुहोस्। प्रधानमन्त्री शाहको अभिव्यक्तिको जवाफ भरिया लगाएर दिएर नहुने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। सदन खुलाउन संकल्प प्रस्ताव पारित गरौं भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। ट्राफिक कारबाहीबारे हर्कको तर्क, मन्त्रीको ड्राइभरले त एक हातले गाडी चलाउँछन्, मैले पैसा तिरेको छैन, खै एआई हो कि भन्दै हर्क साम्पाङको प्रतिक्रिया। प्रधानमन्त्रीले आफ्नो व्याख्यालाई सच्याउनु पर्छ वा संसदले सीमा मिचेको स्वीकार गर्नुपर्छ भन्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। बीवाईडी विद्युतीय गाडीको करछली प्रकरणमा अर्थमन्त्रीले नैतिकताको आधारमा जिम्मेवारीबाट अलग रहनुपर्ने खुशबु ओलीको भनाई। सरकारले दबाब दिएर मात्रै नतिजा नआउने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलको भनाई। संरचना र जनशक्तिको क्षमता सुधार नगरी केवल दबाब र निर्देशनका भरमा नतिजा नआउने उल्लेख। 4,23,000 भन्दा बढीले अद्यावधिक गरे काङ्ग्रेसको क्रियाशील सदस्यता। पार्टीको मन्त्र नेता मिलाउने होइन, छाडेर जान्छु भन्नेलाई धेरै फकाउन नलाग्दा हुन्छ भन्दै आम नेता तथा कार्यकर्तालाई काङ्ग्रेस सभापति गगन कुमार थापाको आग्रह। काङ्ग्रेस संस्थापन इतर पक्षद्वारा बृहत एकता फेलाको तयारी। सातै प्रदेशबाट सुझाव सङ्कलन गर्ने नेकपा एमाले कार्यदलको निर्णय। एकताबद्ध भएर जनतामा जान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। रसुवागढी नाका हुँदै 40 अर्ब 10 करोड बढी मूल्यको सामान आयात। चालु आर्थिक वर्षको हालसम्म 10 अर्ब 80 करोड रुपियाँ राजस्व सङ्कलन। आर्थिक विधेयकमा हेरफेर र गाडी आयातबारे अर्थमन्त्री स्वर्णिम वाग्लेको सचिवालयले भन्यो, नियोजित दुष्प्रचार मात्रै हो। पूर्व अर्थमन्त्रीहरूको टिप्पणी सुन्दा राम्रो भए पनि सन्तुलन गुमेको बजेटले नतिजा दिँदैन। विदेशी मुद्रा सिन्चिती 37 खर्ब नाग्यो, 19 महिना भन्दा बढीको वस्तु तथा सेवा आयात धान्न पर्याप्त। केरा खेतीमा ब्ल्याक डेथको खतरा, 753 स्थानीय तहलाई हाई अलर्टमा रहन सरकारको आग्रह। कोरलाबाट भित्रिएका इबीमा कुनै कैफियत नभेटिएको छानबिन समितिको निष्कर्ष। अन्तर्राष्ट्रिय प्रसङ्गमा इरानमा युद्धविराम सम्झौताको आशासँगै ओर्लियो तेलको भाव। ब्रेन्ट क्रुड र वेस्ट टेक्सास इन्टरमिडिएट दुवैको भावमा गिरावट। इरानसँग छिट्टै सम्झौता हुने र स्ट्रेट अफ होर्मुज सञ्चालनमा आउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इजरायली आक्रमणमा इरानी वायु रक्षा इकाइका 2 सदस्य मारिए। इजरायली आक्रमण जारी रहेमा आफूले फेरि सैन्य कारबाही सुरु गर्ने तेहरानले दक्षिणी लेबनानमा दियो चेतावनी। चीनले वर्षेनी 17 अर्ब डलरको अमेरिकी कृषिजन्य वस्तु किन्ने सम्झौता सन् 2028 सम्म लागू रहने। अमेरिकी कृषि निर्यात विस्तार गर्ने अपेक्षा। अमेरिकी आक्रमणमा आगलागी भएको ट्याङ्करबाट 24 भारतीय चालक दलको उद्धार। 2 हप्ताभित्र इरानमाथि पुनः विजयको घोषणा हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। खेल प्रसङ्गमा नेपाल टेलिकमद्वारा फिफा विश्वकप 2026 का लागि विशेष टिभी प्याकेज र अफर सार्वजनिक। विश्वकपका खेलहरूलाई नेपाली दर्शकमा सहज र सुलभ रूपमा पुर्याउन प्याकेज ल्याइएको नेपाल टेलिकमद्वारा जानकारी। र अन्त्यमा मौसम पूर्वतिर सर्दै वर्षा गराउने प्रणाली सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह।